ॐ या देवी सर्वभूतेषु मा कुष्माण्डेति संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। समादरणीय श्रोतृवृन्द नमस्कार। शारदीय नवरात्रिको प्रसङ्ग चलिरहेको छ। यस शारदीय नवरात्रि 2081 साल आश्विन शुक्ल पक्ष जो चौथी तिथि शारदीय नवरात्रिको चौथो दिन भगवती माताको कुष्माण्डा नामले पूजा आराधना उपासना हुने गर्दछन्। संसारका जति पनि दिव्य शक्तिपीठहरू छन्, भगवतीका आराधना गर्ने स्थलहरू छन्, यसै गरेर साधकले आफ्नै घरमा पनि, गृहस्थीले पनि, सन्यासीले पनि, ब्रह्मचारीले पनि, सन्तले पनि, राजाले पनि, भोगीले पनि जो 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 उपासना गर्दछन्, आजको दिन चतुर्थ दिनको दिन भगवतीको कुष्माण्डाको रूपमा पूजा आराधना गर्ने गर्दछन्। चतुर्थ दिनकी भगवती माताको नाम हो कुष्माण्डा। कुष्माण्ड भनेको कुविन्डोलाई पनि कुष्माण्डा भनेर भनिन्छ संस्कृतमा। र कुष्माण्डा भगवती माताको जो रङ भनेको सुन्तला आकारको भुरे रङ अथवा सुन्तला आकारको रङ मानिन्छ, जो तेजस्वी, जो उज्जवल, जो प्रकाशित, प्रातःकाल सूर्य उदय हुने बेलाको जो पूर्वीय आकाशको जुन लालिमा छ, जो कनक कपिसम, कनक प्रकाश छ, त्यस्तो भगवतीको जुन चाहिँ स्वरूप रहेको छ। र यस दिन भगवती मातालाई वस्त्र आदि दान गर्दाखेरि पनि सुन्तला रङको वस्त्र आदि दान प्रदान गर्नुपर्दछ भने कुष्माण्डा मातालाई भोग आदि लगाउँदाखेरि मालपुवा, पेठा आदिको भोग लगाउन सकिन्छ, जो पेठा कुपिण्डो आदिबाट पनि बन्दछ। त मा कुष्माण्डाको बारेमा पनि शास्त्रमा के बताएको छ त भनेर भन्दा, सुरा सम्पूर्ण कलशम रुधिराप्लुतमेव च ददानं हस्तपद्माभ्यां कुष्माण्डा शुभदास्तु मे। मा दुर्गाको चौथो शक्ति कुष्माण्डाको स्वरूप हो, जो मन्द मुस्कानमा रहनुहुन्छ। मन्द मुस्कानद्वारा जुन अखण्ड ब्रह्माण्डको जसले उत्पन्न गर्नुहुन्छ, अलिकति मुस्कुराउने बित्तिकै चराचर जगतको सृष्टि हुन्छ, अलिकति रिसाउने बित्तिकै, भ्रुवङ्ग टेढो गर्ने बित्तिकै चराचर जगतको जो विनाश पनि गर्न सामर्थ्यवान हुनुहुन्छ। यस्तै माताको नाम हो मा कुष्माण्डा देवी। र कुष्माण्डा भगवतीको जुन चाहिँ आराधना गर्दाखेरि प्राणी मात्रलाई, मनुष्य मात्रलाई कल्याण प्राप्त हुन्छ। यिनको निवास सूर्यमण्डलको बीचमा यिनको वासस्थान मानिन्छ। अत्यन्तै तेजस्वी र प्रकाशित यिनको स्वरूप रहेको छ। संसारको पूर्ण तेज यिनै माताको तेज हो। संसारको जुन प्रकाश छ यिनै माताको जो प्रकाश हो। यिनका 8वटा भुजाहरू छन् र प्रत्येक भुजामा भगवती माताले कमण्डलु, धनुष, बाण, पुष्प, कलश, चक्र, गदा आदि अस्त्र धारण गर्नुहुन्छ। कुविन्डो अति प्रसन्न भएको कारणले गर्दा भगवती मातालाई यस दिन कुविन्डो आदिको पनि प्रसाद भोग लगाउन सकिन्छ। र शारदीय नवरात्रिको चौथो दिनमा साधकको मन अनाहत चक्रमा स्थित रहन्छ। अनाहत चक्रमा मनलाई स्थित गराएर भगवती कुष्माण्डा माको जसले आराधना गर्दछ भने उसको जीवनमा रोग शोक भय निवारण हुन्छ, आयुको वृद्धि हुन्छ, यश बललाई प्राप्त गर्दछ साधकले, सुख र समृद्धिलाई पनि प्राप्त गर्दछ। तसर्थ लौकिक सुख अथवा पारलौकिक सुखको निमित्त पनि भगवती माताको कुष्माण्डाको रूपमा पूजा आराधना शारदीय नवरात्रिको चतुर्थ दिनमा गरिन्छ। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो अवश्यमेव सुनेर लाइक गर्नुहोस्, एकले अर्कालाई बाँड्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। ओम देव्यै नमः।